नेपालको कानुनले गर भनेर भन्छ भने सबै राम्रो, कानुनले भने नगर भन्ने कुरा गर्न पाइन्न। नभए यो चाहिँ हिंताबोध गरेर गर्ने होइन, डराइ डराइ गर्नुपर्ने। अघि त माफिया भन्ने शब्द आयो होइन, यति कन्ट्रिब्युट गरिरहेको छ, तर त्यो माइन्डसेट सहित त जति पैसा कमाए पनि जति कन्ट्रिब्युट गरे पनि मजा त आएन नि त। अनि त्यो इन्भाइरोमेन्ट चाहिँ इन्ड हुनुपर्छ भन्ने मलाई एकदमै सुरुदेखि नै लाग्यो हो। बरु यसमा एकदमै राम्रोसँग छलफल गर्ने, के गर्न मिल्छ के गर्न मिल्दैन, कतिसम्म गर्न मिल्छ भनेर कानुन डेभलप गर्ने। तर नेपालमा बस्ने सबै नागरिक चाहिँ डिग्निफाइड हुनुपर्छ, आत्मसम्मानसहित बस्न पाउनुपर्छ भन्ने कुरामा चाहिँ हामीले खोजा समृद्धि मात्र होइन, आत्मसम्मान पनि हो र त्यसमा चाहिँ हामीले ध्यान दिनुपर्छ भन्ने लाग्छ। अनि यो जेनजी आन्दोलन पछिको राजनीतिक घटनाक्रम हो नि त, अहिलेको नयाँ गभर्मेन्ट इलेक्सन होइन। मलाई चाहिँ के लाग्छ भने एक नम्बर त पोलिटिक्स नै हो, सुधार गर्नुपर्ने, त्यसको सुरुवात भयो भन्ने हामीलाई लाग्छ। अब त्यो प्रमाणित गर्न बाँकी छ। तर ती स्टुडेन्ट भाइ बहिनीहरू सडकमा स्कुल ड्रेसमा किन गए भन्दाखेरि एउटा देशको अवस्था त हो, तर त्यो सँगसँगै उनीहरूले पढिरहेको, उनीहरू बसिरहेको स्कुल कलेज इन्भाइरोमेन्ट, पढिरहेको करिकुलम, क्लासको वातावरण, यो सबै पनि जिम्मेवार छ कि भन्ने मलाई लाग्छ। सुधार गर्नुपर्ने एक नम्बर पोलिटिक्स हो, दुई नम्बर चाहिँ हाम्रो एजुकेसन सिस्टम हो भन्ने लाग्छ। र अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यू यता मेयर हुँदाखेरिदेखि नै उहाँको प्राथमिकता, रासोपाको प्राथमिकता र अहिले त्यो विभाग हामीले लिड गरिराख्दाखेरि हाम्रो प्राथमिकता चाहिँ एजुकेसन हो। यसमा चाहिँ तपाईँहरू एकदमै ढुक्क हुनुहोस्। यो गभर्मेन्टको, यो पार्टीको हामीले के बुझेका छौँ भने, अब अहिले मैले लिड गरेँ, हाम्रो विभागले लिड गरे भएर के कुरा चाहिँ हो भने यो देश बनाउने भने चाहिँ एजुकेसनै सुधार्ने भने हो। वान लाइनर, देश बनाउने भने के हो? समृद्धि पनि त्यहीँबाट आउँछ, आत्मसम्मान पनि त्यहीँबाट आउँछ। र फेरि यो आजको हुने कुरा पनि होइन। यति कन्फिडेन्स आयो, 9 महिने सरकार हुन्थ्यो भने त्यो कन्फिडेन्स आउँदैन थियो। 20 वर्ष देश लिड गर्ने भन्ने हिसाबले नै यो कन्फिडेन्ट आएको हो। 20 वर्षको मिनिमम 15 वर्षको 20 वर्षको मार्गचित्र बनाएर एजुकेसन सुधार्ने हो र त्यसमा चाहिँ विद्यालय शिक्षादेखि लिएर हायर एजुकेसनसम्म सुधार गर्ने नै हो। अर्को महत्त्वपूर्ण कुरा चाहिँ म चाहिँ यस्तो प्रोग्राममा जाँदाखेरि भोला सरहरू, गणेश सरहरू, खबर एजुकेसनकै सरहरू कति बहस भयो होला, कति म नै अब एज त मेरो धेरै भएको छैन, कपाल मात्रै झर्या हो होइन, तर पनि म नै कति 10 वर्ष 15 वर्षमा कति प्रोग्राम एटेन्ड गरिसकेँ। यी कुराहरू फेरि झकझकाउनलाई नयाँ तरिकाले नयाँ मुखबाट आएका हुन्, कुरा त त्यही त हो नि होइन। अब चाहिँ एक्सनको बेला हो भन्ने लाग्छ। अब फेरि सुन्ने, फेरि 6 महिनापछि अर्को प्रोग्राम गर्ने, फेरि कुल्लिने होइन, त्यसरी चाहिँ सोल्युसन आउँदैन। एक्सनमा जाने हो, त्यो एक्सनमा पनि प्रायोरिटी सेट गर्ने हो। अब विभिन्न ऐनहरू आउँदैछन्, दसैँ पछिको सेसनमा अधिवेशनमा ऐनहरू आउँछन्, त्यसमा मजाले छलफल गर्ने हो, त्यसको जिम्मा हाम्रो विभागले लिन्छ। राम्रोसँग कोअर्डिनेसन गर्ने हो, सरकारवालाको कुरा सुन्ने हो। सरकारवाला भनेको को हो र? हाम्रो नेपाली दाजुभाइ होइन। पढ्ने पनि नेपाली, पढाउने पनि नेपाली, बनाउने पनि नेपाल भने सुन्नलाई के गाह्रो भएर बहस गर्नलाई? त्यति कन्फिडेन्ट र विवेक चाहिँ के सुन्ने, कति सुन्ने, कति कुरा चाहिँ बुझ्ने, कति कुरा लिने भन्ने कन्फिडेन्स त हामीमा छ नि त। त्यति विवेक रहेसम्म त सबै कुरा सुन्ने नि होइन। त्यसमा चाहिँ मलाई लाग्छ हामी कन्फिडेन्ट छौँ, हामी सुन्न सक्छौँ, कोलाबोरेसन गर्न सक्छौँ। बरु त्यसको गभर्मेन्ट पार्टीको तर्फबाट समन्वय हामीले गर्नुपर्छ भने पर्छ होइन, गर्नै पर्छ, त्यसमा हामी गर्छौँ भन्ने लाग्छ। म आज धेरै स्पेसिफिक कुरामा जान्न, त्यो गरेर सम्भव पनि छैन। अर्को एउटा विश्वास चाहिँ के हो भने इन्स्टिट्युसनहरू बनाउनको लागि चाहिँ राम्रो नीति र राम्रो नेतृत्व ल्याउन सक्यो भने चाहिँ बन्छ है भन्ने विश्वास छ। अहिले कतिपय सेलेक्सनका कुराहरूमा किन यसरी गरे होला भन्ने प्रश्नहरू छन्। त्यसमा हाम्रो बुझाइ के हो भने राम्रो मान्छे ल्याउनलाई गरे, त्यो गर्नको लागि फेरि हामी पनि एकजना म्यामले भन्नुभएको थियो नि, यो ह्युमन क्यारेक्टर र बिहेभियरलाई नबुझेर पोलिटिक्स पनि हुँदैन, एजुकेसन पनि दिन सकिँदैन भन्दा हाम्रो पनि आफ्नै लिमिटेसनहरू छ। त्यही भएर चाहिँ एकदम ट्रान्सपेरेन्ट गरिदिने, त्यो भयो भने हामीले पनि मजाले काम गर्न पाउँछौँ र राम्रो मान्छे ल्याउन सक्छौँ भन्ने हिसाबबाट गरे हो।